यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट, मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ श्रम सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको सन्दर्भमा कुरा गर्दा अहिले यस्तो हुने रहेछ, त्यो म्यानपावर कम्पनीको जुन एउटा कुरा माननीय प्रकाशले उठाउनु भएको छ अधिकारीले, त्यो भन्न खोजेको के हो भने त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। त्यहाँ चाहिँ यहाँ म्यानपावर कम्पनी हुने, उहाँ म्यानपावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नुहुन्थ्यो हुन्न थियो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नै पर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यानपावर छ, उहाँ म्यानपावर छ, अनि यहाँको म्यानपावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन त्यो लेबरलाई। यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ, अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउ ती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। अनि यस्ता खालका चिजहरूसँग राज्यले राष्ट्रले चाहिँ अलिकति सहयोग गर्दा समग्र रूपमा श्रम नीति मार्फत अगाडि जान सक्यो भने